यो भिडियोमा हामीले प्रिमिटिभ्स र डेटा अब्जेक्ट्सको बारेमा हेर्छौँ। यो भनेको चाहिँ जाभास्क्रिप्टमा डेटाको टाइपहरू हो कि भन्नाले डाटा भनेको चाहिँ इन्फर्मेसन हो। इन्फर्मेसन कस्तो कस्तो हुन्छ भन्न खोजेको हो कि आखिर, जस्तो टेक्स्ट हो कि हैन, नम्बर हो कि, फङ्सन हो कि, केहीको लिस्ट हो कि, एरे भन्छ त्यसलाई, त्यस्तो केही हो कि भनेर। अनि जाभास्क्रिप्टमा हामीले हेरौँ, जाभास्क्रिप्टमा चाहिँ दुईवटा टाइपको डेटा हुन्छ जे होस्, मेन चाहिँ एउटा प्रिमिटिभ हुन्छ अनि अर्को चाहिँ अब्जेक्ट भन्ने हुन्छ। यसरी दुईवटा टाइपको डेटा टाइप हुँदो रहेछ जाभास्क्रिप्टमा। प्रिमिटिभ भनेको चाहिँ पुरानोवाला भने जस्तै हो, अनि प्रिमिटिभभित्र पर्ने भनेको चाहिँ नम्बर भयो, अनि स्ट्रिङ भयो, अनि अरू बुल भयो, अनि नल भयो, अनि अनडिफाइन्ड भयो, अनि अरू भन्यो भने के छुट्यो, सिम्बल। भनेपछि यसरी 1 2 3 4 5 6 छवटा चाहिँ प्रिमिटिभको भित्र पर्छ जाभास्क्रिप्टमा। नम्बर भनेको थाहै छ, नम्बर भनेको नम्बर हो। जस्तै एउटा बनाऊँ है, लेट भने मैले एउटा, अनि त्यसपछि प्राइस 12 भनौँ, यसरी प्राइस लिस्ट 12। यो 12 भनेको चाहिँ नम्बर हो, कोड छैन है, यहाँ कोड छैन। अनि त्यस्तै अर्को केही लेट नेम लिस्ट 1, यसरी केही मैले एउटा नाम दिएँ, जे पाइदिएँ, भ्यारिएबल लास्टै भयो, जे होस् जे पाइ त्यही नाम दिएँ। अनि त्यसपछि कोडको भित्रपट्टि चाहिँ मैले केही लेखेँ, एप्पल is यस्तो केही। यो भन्यो भने चाहिँ यहाँ कोड छ नि त यता र यता, यो सिङ्गल कोट राखे नि हुन्छ, डबल कोट राखे नि हुन्छ। यस्तोलाई चाहिँ हामीले स्ट्रिङ भन्छौँ, स्ट्रिङ। अनि बुल भनेछ, बुल भनेको बुलियन हो। बुलियन भन्न खोजेको चाहिँ ट्रु हो कि फल्स वाला डेटा टाइप हो कि। जस्तो लेट यो गर्ने चाहिँ यसरी यस्तो खाले नाम दिने, जे दिने हुन्छ। अनि यसलाई कि फल्स कि ट्रु दिने कि एउटा दिने, मैले चाहिँ फल्स भने यसलाई। अनि यसमा चाहिँ कोट हालिदिने, कोट हालिदियो भने त स्ट्रिङ भइहाल्यो नि त। अनि यो सबभन्दा सजिलो दुईवटा मात्रै भ्यालु हुन्छ, कि ट्रु हुन्छ कि फल्स हुन्छ है यसको भन्नाले बुलियनको कि यहाँ बुलियन लेखिरहेको छ नि डाटा टाइपमा। अनि नल भनेको चाहिँ खाली, केही पनि भ्यालु छैन भन्न खोजेको। जस्तो लेट डिक्लेयर, जस्तो केही एउटा भ्याल्यु भनौँ, अनि त्यसमा नल हालिदिउँ। यो भन्न खोजेको चाहिँ केही कुनै पनि यसले भ्यालु लिँदैन भन्न खोजेको। अनि हामीले कहिलेकाहीँ भ्यारिएबललाई यत्तिकै डिफाइन गर्न मिल्छ कि, जस्तो कुनै एउटा भ्यारिएबलको नाम दिउँ, लेट ओरेन्ज प्राइस भनौँ। अनि हामीले त यसको केही डिफिनेसन देखेनौँ नि, भन्नाले यसलाई डिक्लेयर गरेको छैनौँ कि यो डिक्लेयर गऱ्यौँ तर यसलाई भ्यालु एसाइन गरेको छैनौँ भन्यो भने यहाँ एनी भनिरहेको छ, यो भनेको अनडिफाइन्ड हो कि जे हुन पनि सक्छ पछाडि भन्न खोजेको। अर्को टाइप सिम्बल हुन्छ, सिम्बल खासै युज गर्दैन, हेर्न झ्याउला त्यो भयो। अनि यो छवटा डेटा टाइपहरू बाहेक अरू जुनसुकै आउँछ त्यो भनेको चाहिँ अब्जेक्ट हो। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा अब्जेक्ट भनेको एकदम काम लाग्ने कुरा हो। अनि म झुक्किन्थेँ पहिला पहिला जस्तै। अब्जेक्टहरू चाहिँ हामीले कस्तोलाई भन्छ भन्यो भने, जस्तो सपोज मलाई चाहिँ एउटा मान्छेको बारेमा मैले एउटा के भन्छ प्रोपर्टीहरू लेखेँ, भ्यारिएबलहरू बनाइरहेको छु कि सपोज एउटा चाहिँ एज बनाइरहेको छु होइन, यो कोड अटो कम्प्लिट जस्तो छ के छ, जे होस् मैले एउटा भ्यारिएबल बनाएँ, सुरुमा चाहिँ एज भनेर बनाएँ, एज इक्वल्स टु 23 यस्तै कि। अनि त्यसपछि मैले एजपछि अर्को वेट बनाएँ 45 यस्तै कि। अनि यसपछि मैले नाम पनि दिएँ, यसलाई एउटा नाम दिउँ न के, यो भयो। अनि यसमा मैले यति दिएँ अहिलेलाई, एज वेट र नेम भनेको तिनवटा छुट्टै छुट्टै भ्यारिएबल हो नि है। तर मैले यो के एउटा मान्छेको हो नि त, अझ एउटा ग्रेड्स पनि थपिदिउँ न, लेट ग्रेड्स इक्वल्स टु के दिने, ग्रेड्समा के दिन्छ साँच्ची, ग्रेड्समा चाहिँ मैले लिस्ट जस्तो बनाएर सपोज ग्रेड्समा 23 यस्तै कि यसरी मैले यो एउटा बनाएँ। अनि यो सबै कुराहरू छ नि, यो सबै कुराहरू छुट्टै छुट्टै ट्र्याक गर्नुपर्छ कि मैले भन्न खोजेको नि। जस्तो मैले एजको लागि छुट्टै कोड लेख्नु पर्ला होइन, वेटको लागि छुट्टै गर्नु पर्ला, नेमको अनुसार छुट्टै गर्नु पर्ला, हरेक वर्ष यो छुट्टै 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 ट्र्याक राख्नुपर्छ कि कहाँ पुग्यो, कुन कहाँ पुग्यो, के गर्ने भनेर। अनि लाइन धेरै हुन्छ कि कोडको। भनेपछि यो चारवटैलाई मैले कुनै एउटा ग्रुपको भित्र राख्छौँ नि, जस्तो हामीले डिजाइन गर्दाखेरि जस्तो दुई तिनवटा एलिमेन्टलाई ग्रुपभित्र राख्यो भने सजिलै चल्छ नि दुई तिनवटा एकैचोटि। त्यस्तै हामीले यसलाई एउटा ग्रुपभित्र राख्न मिल्छ। अनि त्यो राख्न पनि एकदम सजिलो छ। जस्तो लेट ग्रुपको नाम लेख्यो, के भन्ने पर्सन भनौँ, लेट पर्सन इक्वल्स टु, अनि त्यसपछि कर्ली ब्रेसेस राख्छौँ। अनि कर्ली ब्रेसेसको भित्र जे जे राख्नु छ नि त्यसलाई चाहिँ हामीले की भ्यालु पेयरको रूपमा राख्छौँ। एज भनौँ 23 यसरी, अनि वेट भनौँ कति थियो 45 यस्तै। भनेपछि हामीले यसरी लेख्दै लेख्दै जान्छौँ। अनि यसरी लेखेको की भ्यालु पेयरलाई चाहिँ हामीले अब्जेक्टको भित्रको प्रोपर्टीहरू भन्छौँ। किन भनेको होला प्रोपर्टी भन्यो भने चाहिँ भित्र जे जे छ त्यसलाई मेम्बर भन्ने पनि चल्छ, प्रोपर्टी भन्ने पनि चल्छ, केही फरक छैन। अनि यो माथिको यो पर्सन लेखेको छ नि, यो भनेको चाहिँ अब्जेक्ट हो। भनेको अब्जेक्ट भनेको भ्यारिएबलहरूको एउटा ग्रुप रहेछ कि, त्यसरी बुझ्छु मैले चाहिँ बुझ्दाखेरि। अब जसरी बुझ्दा नि भयो है, आफ्नो कुरा हो। यो चाहिँ के हो, योहरू चाहिँ प्रोपर्टी है छ, यो पनि प्रोपर्टी है छ, यो पनि प्रोपर्टी है छ। कहिलेकाहीँ यसको भित्र फङ्सन पनि हाल्न मिल्छ कि, जस्तो भनौँ न यसले के भन्यो होला त नि भनेर स्पिच भनेर राखिदिउँ एउटा, कन्सोल लग गरौँ है, कन्सोल डट लग, अनि त्यसपछि केही भन्यो होला स्ट्रिङमा है, hey everybody, hey everybody I am here, यस्तै केही भन्यो होला। अनि त्यसपछि यो चाहिँ के भयो त नि यतिखेर, यो पनि प्रोपर्टी भयो। अझै यसलाई चाहिँ एउटा फङ्सनको भित्र राखिदिउँ है, फङ्सन पनि राख्न पाइन्छ साँच्चै, मैले भन्न लागिरहेको थिएँ। सेट भनेर फङ्सन एउटा डिफाइन गरौँ, अनि यसको भित्र चाहिँ कोड राखिदिने हो यहाँपट्टि यसरी। भनेको यो सेट भन्ने फङ्सनलाई हामीले यसको भित्र नै हाल्न मिल्छ कि। अनि यसरी यदि हामीले फङ्सनलाई चाहिँ अब्जेक्टको भित्र हाल्यौँ भने यसलाई मेथड भन्न पाइन्छ। कुनै फङ्सन चाहिँ अब्जेक्टको भित्र छ भने त्यसलाई हामीले मेथड भन्छौँ। भनेपछि यो अब्जेक्टको भित्र धेरै कुरा हुनसक्छ, अरू कुनै भ्यारिएबलहरू राख्न पाइयो, प्रिमिटिभहरू राख्न पाइयो, अथवा फङ्सनहरू राख्न पनि पाइयो। अनि अब्जेक्टहरू धेरै काम लाग्छ, हामीले एकदम राम्ररी जानेको हुनुपर्छ। अनि जाभास्क्रिप्ट र अरूमा फरक के छ माथि यो प्रिमिटिभहरूमा भन्यो भने चाहिँ, जस्तो अरू कुनै ल्याङ्ग्वेजमा जस्तो हामीले इन्ट भनेको सी प्लस प्लसवाला है भन्छ, सी प्लस प्लसबाट दिएको थिएँ। भनेपछि आइएनटी भनेको चाहिँ इन्टेजर हो भन्न खोजेको है। यो इन्टेजर भन्ने हामीले यस्तो खाले चाहिँ युज गर्दैनौँ। सी प्लस प्लसमा चाहिँ जस्तो हामीले I34 राखेको छ भने अब यो आईलाई चाहिँ म छुट्टै होइन स्ट्रिङ एसाइन गर्छु भन्न पाउँथेन कि, यो चाहिँ इलिगल मान्थ्यो क्या। भनेपछि यस्तो चाहिँ हामीले गर्न पाइन्छ है। यहाँ अहिले चाहिँ भार राखिदियो भने यसलाई हामीले भार मानिदियो भने ढुक्कसँग गर्न पाइन्छ, एउटालाई अर्को एसाइन गर्न पाइन्छ। भनेको पहिला नम्बर होल्ड गरिरहेको थियो, अब स्ट्रिङ होल्ड गरिरहेछ, यस्तो गर्न पाउँछ। तर जस्तो सोचौँ न हामीले जस्तो कसैसँग फोन नम्बर मागिरहेछौँ होइन इनपुट फिल्डमा, अनि त्यसपछि हामीले फोन नम्बर माग्ने ठाउँमा डाटा टाइप नम्बर हुन्छ भनेर राख्नु त मिल्दैन नि त। भनेपछि हामीले जे भ्यालु दियो नि एक्सेप्ट गर्नुपर्छ, त्यही भएर कुनै कुनै ठाउँमा झ्याउ हुनसक्छ कि। अनि त्यस्तो भइदियो भने चाहिँ हामीले टाइपस्क्रिप्ट भन्ने कुरा युज गर्न मिल्छ। यसले चाहिँ जाभास्क्रिप्टमा पनि डेटा टाइपहरू युज गर्न दिन्छ कि। हाम्रो जाभास्क्रिप्टको कोड हामीले चाहिँ यसमा चाहिँ डेटा टाइपहरू स्पेसिफाई गर्छौँ, अनि त्यो चाहिँ जाभास्क्रिप्टको कोडमा कन्भर्ट हुन्छ कि पछि। टाइपस्क्रिप्ट भने पछि हेर्नु मन लाग्यो भने हेरौँला। अनि त्यसपछि यति भयो अहिलेलाई। अनि यस्तै यो छवटा बाहेक अरू जुनसुकै डाटा टाइपहरू देखिन्छ नि, त्यो जुनसुकै डाटा टाइप देखे पनि त्यो सबै अब्जेक्ट भनेर चिन्दा हुन्छ। जस्तो डेटको अब्जेक्ट होला होइन, अहिलेको डेट कति हो, अनि अथवा एरे भनेको थिएँ, एरे होला त्यो लिस्टको भित्र कि यस्तो ठुलो ठुलो ब्राकेटहरूको भित्र कुनै डाटाहरू देख्यो भने चाहिँ त्यो एरे हो। यस्तै यस्तै कि के के दबिरह है। अनि जस्तो अनि हामीले मेन बुझेको भनेको चाहिँ यसमा प्रिमिटिभको भित्र चाहिँ number, string, boolean, null, undefined र सिम्बल हुँदो रहेछ। सिम्बल हेरेन, नल र अनडिफाइन्डमा फरक भनेको नल चाहिँ हामीले डिफाइन हामीले भन्ने हो, अनि अनडिफाइन्ड चाहिँ हाम्रो के भन्छ त्यसलाई कम्पाइलरले भन्छ र आफै राखिदिन्छ। बुलियन भनेको ट्रु र फल्स मात्रै हुने हो। स्ट्रिङ भनेको चाहिँ केही लेटरहरू यताउता जे कोडको भित्र हुन्छ। अनि नम्बर भनेको चाहिँ नम्बर भइहाल्यो। अनि अब्जेक्ट भनेको चाहिँ यो भ्यारिएबलहरूको एउटा ग्रुपिङ हो कि, जे होस् हामीलाई युज गर्न सजिलोको लागि एउटा ग्रुपिङ हो। अनि कर्ली ब्रेसहरू राखेको हुन्छ। जेसन आउँछ भने जेसन जस्तै हुन्छ है, यो हेर्दाखेरि जेसन जस्तै छ नि डिटो। अनि अनि हामीले अर्को कुरा थाहा पाउनुपर्ने भनेको चाहिँ जस्तो हामीले जाभास्क्रिप्टमा चाहिँ हामीले सपोज इन्टेज भार के भनेर किवर्डले चाहिँ एउटा एक्स भनेर भ्यारिएबल बनायौँ, एउटा 10 भनेर, यो नम्बर हो है। अनि वाइ भनेर अर्कोमा चाहिँ स्ट्रिङ बनाइदियौँ 10 नै भनौँ। अनि यो दुइटा एड गरिदिउँ है। एड गरेर कन्सोल लग गऱ्यो भने एक्स प्लस why गऱ्यो, अनि त्यसपछि यो चाहिँ के आउँछ होला, x plus y console log गऱ्यो भने चाहिँ 10 प्लस 10 गरेर 20 आउनुपर्ने हो नि होइन, तर 20 आउँदैन अरे। किन आउँदैन भन्यो भने हेरौँ है, हाम्रो फायरफक्समा हेरौँ। मैले लिनक्स मिन्ट हालेको अहिले जोस्। अनि कन्सोलमा यहाँ पेस्ट गरौँ अनि हेरौँ 10 10 आउँदो रहेछ है। किन आयो? अनि नम्बरमा आइरहेछ, किन आयो भने माथिको त नम्बर हो नि त, यो माथिको एक्स चाहिँ नम्बर हो, वाइ चाहिँ स्ट्रिङ हो। के गर्यो भने यो 10मा यो 10 जोडिदियो कि, कन्क्याटेनेसन भन्छ त्यसलाई। यो नम्बरलाई स्ट्रिङ बनायो अनि दुईवटा स्ट्रिङलाई जोड्यो 10 10, अनि त्यसलाई फेरि नम्बर बनाइदियो। यो चाहिँ जाभास्क्रिप्टले भित्रभित्रै गर्छ है आफैले, त्यो चाहिँ हामीले बुझिराख्नुपर्ने कुरा हो। अनि यो बाहेक अरू चाहिँ जस्तो अब्जेक्टको र प्रिमिटिभको फरकहरू चाहिँ हामीले यसपछिको अरू भिडियोमा हेर्छौँ।